नमस्कार अनि जय नेपाल। हामी सबै नेपालीमा यो हर्क साम्पाङ जस्तो पटमूर्ख मान्छे, यो मान्छे म त भन्छु यो मान्छे नेता पनि कसरी पो भयो के? यो मान्छे नेपाली इतिहासको सम्मान नगर्ने, नेपालीलाई नेपालीसितै लडाउन खोज्ने अनि नेपालीको धर्म संस्कृति र आफ्नै इतिहासको सम्मान नगर्ने यस्तो खालको एजेन्डा बोकेर कस्ता खालका मान्छेले हिँड्छन् भन्ने कुरो मलाई लाग्छ हरेक नेपालीमा स्पष्टै छ, बुझ्छन् होला सायद नेपालीहरूले। अनि अहिले उहाँको कुरोले निकै तुल पक्रेको छ, विवादित कुरो जस्तै भएको छ कि यलम्बर पनि राजै थिए र राजाको नाममा राख्ने भए रोडको नाम यलम्बरकै राजा, यलम्बर पनि राजै थिए, उनको नाममा राखौँ न भन्ने कुरा गर्छन्। हो, यलम्बर राजा थिए र हामीले कुनै पनि व्यक्तिको नाममा यदि रोड ठाउँ कुनै पनि व्यक्तिको नाममा राखिन्छ भने या त उसले देशप्रति निकै नै राम्रो काम गरेको हुनु पर्यो अथवा उसले गर्दाखेरि केही परिवर्तन, क्रान्ति अथवा उहाँको सम्मानप्रति राखिन्छ। र यलम्बर राजाको नामदेखि किन यति रिसाउने भन्छन् हर्क साम्पाङ, यो मलाई लाग्छ कोही पनि नेपाली चाहिँ उहाँको नामदेखि रिसाउँदैनन्। यलम्बरको नाममा रोड अहिले रोड ठाउँ अझै पनि छ नेपालमा, यो कुनै नौलो कुरो होइन। अनि नेपालीहरूलाई लाग्न सक्छ कि यो महेन्द्र राजमार्ग एउटा रोडको नाम राजाको नाममा राखिएको छ भनेर। यदि आज यी लोकतन्त्रवादी भन्नेहरूले चाहिँ राजाहरूको इतिहास पढाइदिन्थे भने सायद राई लिम्बूका छोराछोरीहरू पनि यसरी चाहिँ उभिँदैनथे होला राजाको विरुद्धमा यो नाम किन राख्ने भनेर। यो एउटा रोडको नाम मात्रै होइन, पहिलो कुरो नेपालीहरूले बुझ्न जरुरी छ। जब नेपालमा चाहिँ रोडको आवश्यकता ठानेर चाहिँ राजाले रोड बनाउनु खोज्दाखेरि इन्डियासित सहयोग माग्न जाँदाखेरि इन्डियाले त अझ रोडै बनाउन नदिने भएको थियो। अनि महेन्द्र राजाले अरू देशसित आफै गएर भेटेर सहयोग लिएर आएर र आफ्ना आमाको सुनहरू राखेर बनाएको रोड हो। अनि यो नेपालको विदेश नीतिको सुरुवात हो र त्यस पछाडि इन्डियाले चाहिँ हामीलाई अगाडि बढ्न दिने रहेन रहेछ है भन्ने कुरो बुझेपछि राजाले आफै यो रोड बनाएर नेपालमा जुन इन्डियाको भाषामै इतिहास इन्डियाकै पढाइन्थ्यो त्यसलाई फ्याँकेर आफ्नै इतिहास पढाएर नेपाली भाषामा सुरुवात विकासको र विकासको क्रान्तिको सुरुवात र पढाइको इतिहासको सुरुवात गरेका थिए। यदि महेन्द्र राजाले त्यो नगरिदिने हो भने आज हर्क साम्पाङ पनि हिन्दी भाषामै पढेर चाहिँ इन्डियाको दलाली गर्दै गरेका हुन्थे राजनीतिमा पनि। र यलम्बर को भन्ने कुरो आज उफ्रिरहेछन्, थाहा पनि यिनलाई पक्कै पनि हुँदैन थियो होला। र नेपाली जनताहरूले म फेरि पनि भन्छु, सिरपेच लगाएका राजा फ्यालेका छन्। यदि हर्क साम्पाङले जित्ने हो भने यी चाहिँ सिरपेच नलगाएका राजा, किनकि यिनको पनि मानसिकता कुनै माओ सेतुङ र स्टालिनको भन्दा कम छैन, मेरै मात्र हुनु पर्यो भन्ने खालको। र यी नेपाली जनतालाई समेटेर लिएर हिँड्न नसक्ने नेता हुने, जसले नेपाली जनतालाई समेटेर लिएर हिँड्न सक्दैन, मलाई लाग्छ उसले यो देशमा लामो समयसम्म राजनीति गर्न सक्छ जस्तो मलाई लाग्दैन। र म हर्क साम्पाङलाई श्रम गर्ने व्यक्ति अहिले त अझै नेता पनि भइरहेछन्। म भन्छु नेपालमा अझै पनि कति ठाउँहरूमा रोड राम्रोसित पुगेको छैन, नेता हुनुभएको छ, विपक्षीमै हुनुहुन्छ, लड्नुहोस्, लडेर रोड बनाउनुहोस् नयाँ, अनि यलम्बरको नाममा राख्नुहोस् न, म सबैभन्दा पहिला तपाईँको पक्षमा उभिन्छु। यो मान्छे राजनीति मात्रै गर्नु छ, नेपाली जनतालाई एक आपसमा लडाएर यलम्बरको नाम लिएर राजाको नाम लिएर। त्यस्तै मन हुने मान्छेले त रोड बनाएर यलम्बरको नाममा राख्नुहोस् न। किन नेपालीलाई नेपाली सिधै लडाउन खोज्दै हुन्छ? र सबैभन्दा पहिला नेपाली जनता हामी सचेत हुन जरुरी छ। मलाई लाग्छ राई लिम्बूहरू पनि उभिनुहुन्न होला यो महेन्द्रको नाममा त्यो महेन्द्र राजमार्ग नराखौँ भन्नको लागि चाहिँ मलाई लाग्छ। अनि नेता जति नै पटमूर्ख भए पनि हामी नेपालीहरू पटमूर्ख बन्नु हुँदैन र आफ्नो इतिहासको सम्मान गर्नुपर्छ र नेपालमा राजाहरूले गरेको योगदानको सम्मान गरौँ र राजाहरूले देशप्रति गरेको योगदान र जुन गरेका छन्, हामीलाई नेपाली भनेर चिनाएका छन्, त्यसको सम्मान गरौँ। जुन नेताहरूले देशप्रति योगदान गरेर चाहिँ नेपाली हुँ भनेर चिनाउनको लागि जुन योगदान गरेर चाहिँ चिनाएका छन् त्यसको सम्मान गर्नुपर्छ। र पृथ्वीनारायण शाहले हामीलाई नेपाली भनेर चिनाउनु भयो र हामी नेपाली हौँ भनेर अझै मजबुतसँग उभिनको लागि जुन महेन्द्र राजाले योगदान गर्नुभएको छ त्यसलाई हामी नेपालीले बिर्सिनु हुँदैन। र नेता पटमूर्ख भए भन्दैमा हामी राजाको विरुद्ध उभिन चाहिँ मलाई लाग्छ मिल्दैन। राजाको सम्मान गर्नुपर्छ चाहे जुनै तन्त्र आए पनि। हस्त, जय नेपाल।